दामी दामी दामी। ओइ यहाँ त आँटै आएन त। यो बाटो त हिँडेको छैन, फर्स्ट टाइम हो। बागमती खोजबाट आउँदो रहेछ कि चोबारको जस्तै। Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म माल्टा हुँदै आश्रम जाँदैछु अनि त्यताबाट जानुको कारणहरू सबै म तपाईँहरूलाई बाटोमै भनौँला। अहिले चाहिँ यहाँबाट निस्किहालौँ है त। म चाहिँ अहिले तिनपानी भन्ज्याङ आइपुग्न आँटेँ। तिनपानी भन्ज्याङ चाहिँ यहीँ हो। अनि अस्ति नै हामी गएको राडर चाहिँ यहाँ माथि। अनि यहाँ चाहिँ यस्तो दामी सिनहरू छ। यहाँदेखि चाहिँ म मोटो भ्लगिङ गर्छु है त। आज चाहिँ म माल्टापट्टिको डाइभर्जनबाट जाँदैछु। अस्ति नै भिडियोमा कुरा गरेको थिएँ, बाटो बन्द भएको बेलामा माल्टाको डाइभर्जनबाट जान सकिन्छ भनेर। आजै जुर्यो त्यताबाट जानुलाई। मेरो माल्टा जाने मन त थियो तर जानु पाइरहेको थिएन। पानी परेर ढुङ्गाहरू माथि निस्केछ, धुलो जति तलतिर बगेछ क्यारे। अहिले अप्ठ्यारो भएछ बाटो त। अस्ति नै सजिलो थियो योभन्दा अघिल्लो भ्लगमा। यहाँ चाहिँ ऐँसेलु पनि रहेछ, एक दुईवटा खाएर जानु पऱ्यो। जहाँ जाँदा नि ऐँसेलु पाइन्छ, के हो यो, कति लकी हो हामी। यति हात पऱ्यो। म चाहिँ झाँक्री डाँडा पनि निस्किसकेँ। यो बाटोमा भन्दा पनि अहिले माल्टापट्टिको बाटोमा चाहिँ फोकस गर्नुपर्छ, त्यही भएर ब्याट्री जोगाइरहेको छु। त्यतापट्टि खतरा खतरा सिन छ भन्ने कुरा सुनेको छ, हेरौँ कस्तो छ है त। यस्तो पहिरो छ कि हाम्रो चाहिँ पुरै चारैतिर हाम्रो गाउँ आउने बाटोमा। अनि यताको सिन चाहिँ यस्तो बवाल छ, अनि यहाँ आउने ठाउँ चाहिँ यस्तो हरामी छ। होइन चाहिँ ऊ त्यताबाट आएको म, झाँक्री डाँडा चाहिँ त्यो हो। हामी चाहिँ अहिले ऊ त्यो उकालो चढेर जानुपर्छ, ऊ त्यो भन्ज्याङ हुँदै। हामी चाहिँ अहिले ऊ यो अब पहिला चाहिँ यो बाटो यताबाट जानु पर्थ्यो, यो डाँडो चढ्नु पर्दैन थियो। अहिले ऊ यो डाँडो हुँदै उताबाट घुमेर जानुपर्छ। बाटो चाहिँ यतापट्टि यो साइडमा चाहिँ बाटो बिग्रिएको छ कि। यो चाहिँ अघि नै मात्रै देखाएको भन्ज्याङ हो। अब यहाँदेखि चाहिँ हाम्रो रियल जर्नी सुरु हुन्छ। कहाँसम्म हो तपाईँहरू?
कहाँ जानुभएको तपाईँ?
म त आश्रम हो, यताबाट अलि तलबाट बगुवाबाट साइड जानुपर्छ।
हजुर, तपाईँको घर?
हजुर अँ हजुर, हेटौँडा हो तपाईँहरूको चाहिँ?
नै, हामी त कामपानी जानु
ए,
गइराख्नुहुन्छ।
यो बाटो त हिँडेको छैन, फर्स्ट टाइम हो। ल मम्मीले फोन गर्नुभएको, जाम छ अरे उता तलतिर झन्। यो त अब वान वे बाटोमा ठुल्ठुला बस आएपछि त जाम भइहाल्छ नि। के बोल्नलाई शब्दै छैन कि, अब ध्यान जति बाइक चलाउनुमा छ, के गर्नु। जस नयाँ बाटो नयाँ अनुभव भइरहेछ भनौँ न। अगाडि गाडी छ, सिन नै ब्लक गरिरहेछ कि यो गाडीले। तर बाटो चाहिँ एकदम एडभेन्चरस रहेछ कि, यस्तो बवाल, यस्तो बाटो चाहिँ मलाई रमाइलो लाग्छ। के भयो, ढुङ्गा परिरहेछ, ढुङ्गा निकाल्दिनु नि।
धन्यवाद।
बाइक त राम्रै चलाउँछु नि अहिले त म, पहिला जस्तो होइन नि। यता त सजिलो छ क्या बाटो, त्यस्तो हात्तिनु पर्ने नै छैन। लेफ्ट जानुपर्ने छ अरे बाटो, तर भेट्या छैन, कहाँ हो कहाँ हो केही थाहा नै छैन क्या। बाटो हेर्दा चाहिँ त्यो पारिपट्टिको बाटो जस्तो देखिन्छ उतापट्टि। ओहो, माल्टा गाउँ त यहाँबाट पो देखिँदो रहेछ त। ल, माल्टा गाउँ चाहिँ यही हो है, यहाँ चाहिँ। वाउ। आन्टी, बगुवा जाने बाटो कता हो? बगुवा जाने बाटो।
बग्गो जाने बाटो यही बाटो हो, यो सोझै छ। झर्ने जोडी कार्यालय आउँछ, त्यहाँबाट यता लाग्नुपर्छ।
ए, दुईवटा बाटो छ अरे कि, उता पारिपट्टि जाने बाटो पनि छ अरे।
दुइटा चाहिँ छ, पारिपट्टि जाने बाटो जानुपर्छ। यो यता यहाँबाट तलबाट यसो जाने बाटोमा चाहिँ म यहाँ तल बनाउँदैछ नि बिग्रिएको हेर्नु नि गइरहेको छ नि, गाडी पनि जान्छ होला।
हो र?
सोझै जानु, वडा कार्यालय भेटिन्छ त्यहाँबाट त्यही भयो।
ए हस्, धन्यवाद। बगुवा जाने बाटो कता हो भाइ? तलतिर हो?
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous.
यो अगाडिको चाहिँ बागमती खोला हो, बागमती नदी।
I got all this potential that's deep inside of me, but they hate when you're successful cause they try to be. They sit there being judgmental because you're trying things, and they just want you to settle and do the right thing. So get a good job, don't slack off. Wake up every morning, make a good impression on your boss. Don't do anything that I wouldn't do. And when you're making money, make sure you don't spend it too soon.
उहाँबाट हिँड्दा चाहिँ पन्जा पनि लागेको थिएँ, यहाँ त ज्याकेटै खोल्नुपर्ने अवस्था आयो।
I got that includes you. Who are you to tell me how to live life? In these times, it feels like nobody's right.
अरे अरे अरे, के बाटो हो यो यस्तो?
Succeed and then invest all of my time into that and proceed.
पुरै बुर्लुक बुर्लुक घोडा दौडा जस्तो पो गर्छ त बाइक त।
Think you have a clue what could that be? They tell me that I'm never gonna make it.
बाटो त सजिलै हो,
That can make sense. They hate when I keep dreaming I'll be famous.
जाम कि क्या हो।
This life could be special if I get rid of the devils. They think that I am a rebel. I think they want me to settle. There's nobody on my They think that work is too stressful.
बाटो चाहिँ जे होस् adventurous दामी।
I think that work is essential. It's all in your mental, man. I don't think you understand what I'll go through just to be in control of my life.
कहाँबाट कहाँबाट के कुन ठाउँमा आइयो आइयो भयो जस्तो भयो। तर पहिला पनि म यहाँ एउटा झोलुङ्गे पुल छ यहाँ माथि, त्यहाँ चाहिँ आइपुगेको थिएँ पहिल्यै।
With all the plans so contagious.
यो चाहिँ माल्टाभन्दा तलको खोलापट्टिको view.
That shit, I'm tenacious. And if you ain't, get the fuck out of my way then. Got one life, I won't regret it. I will fight until I get it. I'll look back one day from heaven and say, damn, I learned some lessons. And say, damn, I have no questions. I had fun in every second, and the journey was a blessing, yeah.
त हेल्प चाहिन्छ कि? हेल्प चाहिन्छ कि भने हो, वास्ता वास्ता नगरेपछि को बस्छ म्या। चाहिनेलाई दिने हो नि त हेल्प, जसलाई हेल्प चाहिएकै छैन त्यसलाई हेल्प दिनु हुँदैन।
बागमती कटेसी चाहिँ यो मकवानपुर हो। यो चाहिँ भीमफेदी गाउँपालिका पर्छ होला सायद। उता लानु न उता।
A new road, I'm on my own, but I'm better off alone.
यस स्कुटरलाई चाहिँ यहाँ झ्याउनै रहेछ। ओए झन्डै खाल्डो।
In the same place with a new flame. It's not too late, I'll be okay. Leave behind all that led to my pain.
Wow, मैले चाहिँ साइडबाट ल्याउन सफल भएँ। वाह यार अगाडिको सिन।
Yeah, I'm all alone and still learning to let go.
म चाहिँ अब एक ठाउँमा रोकेर वरिपरिको सिनहरूको भिडियो क्याप्चर गर्छु।
I just need to move on. I have hope, I'm open to a new place.
लटरम्बेश्वरको फेदीमा पुगिन्छ है अब हामी। यहाँ पनि दामी खुल्यो छ। ओ धेरै छेउमा चलाउनु हुँदैन, अलिकति ध्यान अन्त हुँदाखेरि अहिले गार्लप गर्लप बागमतीमा पौडी खेल्न पुगिन्छ।
In my head, they're better off dead. I'll find a way to
Bagmati खोजबाट आउँदो रहेछ कि चौबारको जस्तै।
Got demons in my head, I used to regret being a better place tomorrow. Got demons in my head, they're better off dead. I'll find a way to heal this solo. Demons in my head, I used to regret being a better place tomorrow.
दामी दामी दामी। ओइ यहाँ त आँटै आएन त। यहाँ चाहिँ खुट्टा टेकिएला जस्तो छ। जे होस् बाइक चलाउने रहेछु मैले भन्ने थाहा पाइयो आज। फेरि उकालो, हे भगवान्, उकालो भए एक्सट्रिम उकालो, ओह्रालो भए एक्सट्रिम ओह्रालो। एडभेन्चर भन्ने चाहिँ यो हो कि गाइज। तपाईँहरू लटरम्बेश्वर आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो माल्टापट्टिको बाटोबाट आउनु होला, यस्तो एडभेन्चर चाहनुहुन्छ भने चाहिँ। कहाँसम्म हो अङ्कल? कतासम्म? वीरगन्ज? ए ल राम्रोसँग है त। माल्टा गाउँ छ यहाँ माथि, अनि हाम्रो गाउँ कता त? यहाँबाट त सब कुछ नयाँ देखिँदो रहेछ। फास्ट्र्याकको बाटो चाहिँ यतैतिर कतै छ, यतैतिरबाट होला, कहीँबाट उतैतापट्टि होला। त्यही भएर फास्ट्र्याकको यो बाइपास हुनुपर्छ। यो अहिलेको यो हामी हिँडिरहेको बाटो चाहिँ भविष्यमा चाहिँ यो बाटो राम्रो हुने सम्भावना छ। मैले चाहिँ यो रोडको कन्डिसन हेरेर फास्ट्र्याकको बाइपास भन्नु खोजेको, तर यो चाहिँ मेन हाइवे नै रहेछ। एडिट गर्ने बेलामा पो थाहा पाएँ। मेरो डेस्टिनेसन चाहिँ उतापट्टि हो, उता।
बाई। मेरो अब लेफ्ट लाग्नुपर्छ, यहाँबाट त्यताबाट लेफ्ट लाग्नुपर्छ कि। ओहो के साह्रो धुलो हो यो। धुलो पनि आज त अलिअलि खाइएन, आँखा नै सुन्निसक्यो। यता हो, यता यता। ल राम्रोसँग है त। धुलो भने नि मा कसम अलिअलि खुवाएन यो गाडीले त, यसलाई त ओभरटेक नै गर्ने हो। बागमती फेरि तरियो है त गाइस। Welcome to Lalitpur. Latrambeshwar चाहिँ उयो त माथिपट्टि हो, उयो कुहिरो लागेको ठाउँपट्टि ऊ माथि देखिरह होला। लटरम्बेश्वर गएको भ्लग चाहिन्छ भने चाहिँ 100 लाइक है त यो भिडियोमा। यो भिडियोमा 100 लाइक आयो भने म तत्काल जान्छु। ल प्युठान दोबाटो आइयो, यहाँबाट चाहिँ हामी यतापट्टि लाग्छौँ, प्युठान दोबाटो। ल है त। म चाहिँ अहिले खाने खोला पुल आइपुगेँ अनि यहाँको सिटको मजा लिँदैछु म चाहिँ। एकछिन बाइकलाई पनि रेस्ट दिएको, लास्टै अफरोडिङ पुरै फुल स्पिडमा आएको। बाइकको हालत चाहिँ यस्तो छ, तर उहाँबाट हिँड्दा भन्दा नि बढी सफा भएछ कि मेरो बाइक चाहिँ, त्यो पानीतिर वाटर क्रसिङहरूले गर्दाखेरि हल्का तात्या छ बाइक। ओहो पोलो तात्या छ, एकछिन बसौँ यहाँतिरको सिनको मजा लिउँ। यो चाहिँ खानी खोला। म चाहिँ खानी खोलाबाट मासतिर आउँदै थिएँ, बाटो ढलान हुँदै रहेछ गढी भन्ज्याङको उकालो। धेरै खुसी लाग्यो, लास्टै अप्ठ्यारो बाटो थियो। यतापट्टि पिच हुन नि खोजेको थियो, तर पिच चाहिँ यहाँ नअडिने भएर ढलान गर्न खोजेको अरे। एकदम दामी, थम्स अप। यो चाहिँ बगुवा गाउँ है त। यताबाट आएको भए अघि नै घर पुगिसकेको थिएँ म, उताबाट आएर दुःख पाइयो। अब चाहिँ यहाँबाट सरासर घर जानु पऱ्यो। पानी पर्नु लागेको छ, लास्टै चिसो भएको छ मौसम अहिले आएर फेरि। चिसो मतलब यो ठाउँको हिसाबले चिसो, यो गर्मी हुने ठाउँ हो। अनि यहाँ चिसो भएर हल्का चिसो हुनु भने चाहिँ पानी पर्ने सम्भावना बढ्नु हो। र फाइनली प्युठान आइपुग्यो। अहिलेसम्म पानी परेको छैन, तर सम्भावना बढिरहेको छ पानी पर्ने। त्यस भिज्न चाहिँ नभिजेला जस्तो छ आज। फाइनल्ली म चाहिँ कमेरी डाँडा आइपुगेँ। यहाँबाट चाहिँ हाम्रो घर पनि देखिन्छ। त्यो एरिया, त्यो एरियामा छ हाम्रो घर चाहिँ ठ्याक्कै यो तल बागमती खोलोभन्दा यति माथि ठ्याक्कै त्यो मैले औँलाले देखाएको ठाउँमा। मोबाइलमा पनि चार्ज सिद्धिन आँटेछ, जम्मा 22% छ। ल फाइनल्ली घर जाने बाटो आइपुग्यो। यहाँबाट मासतिर अब चाहिँ आज चाहिँ भाग्यमा धेरै अफरोडिङ रहेछ। आज चाहिँ अरू बेलाभन्दा 10 किलोमिटर बढी गुडो हुनु पऱ्यो कि मैले। ठ्याक्कै 40 किलोमिटर थियो, आज 50 भयो। खै रे ए के हो डाका? आमा यसलाई बिस्कुट ल्याउनै बिर्सेछ। यसको नौटङ्की बालुवा खस्रिन आँटेको जस्तो छ यसले, पिँढे खायो यसले।
एक दुई पाइला हिँड्ने बित्तिकै थकाइ लाग्ने भने। हट। ल यो चाहिँ आँपको चिचिला हो। खाने बेला चाहिँ भइसक्यो होइन, खाने बेला हुने बित्तिकै अचार हाल्नुपर्छ। लुकुनी बेसी, यो चाहिँ आश्रङ बेसी, यो चाहिँ हाम्रो घर। यहाँ आएछिको आनन्द चाहिँ छुट्टै खायो फेरि, चिसो बतास सरर। ल गाइज म चाहिँ घरमा आइपुगेँ। अब आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि भिडियोको कुन पार्ट मन पऱ्यो त्यो पनि भन्नु होला है त।